फ्रेन्डसिप बन्ड देखाइरहेको हुन्छ।
क्या एउटै कुरा क्या।
त्यो चिज हामीलाई पनि भोलि गर्न काम गर्नु अप्ठ्यारो नहोस् न।
बोयफ्रेन्ड भन्ने होइन, अब त्यो एउटा इन्टरनेटमै थियो सब।
कुरा गरिनँ उसको पापासँग होइन।
Guys, back to my channel. आज कम्पनी इम्पोर्टेन्ट न्युजहरूलाई चाहिँ जस्तै कि सिजिन रोहिणी र डाक्टर शासनबाट होइन हजुर थाहा होला होइन कति भ्युवर्स होइन उहाँ जोरी हुनुहुन्छ भनेर भन्नुभएको रहेछ। यसै रिगार्डिङ होइन डाक्टर शासन र सिजिन रोहिणीले रियाक्ट गर्दै थुप्रै कुराहरू गर्नुभएको छ। यसै कारण छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
तपाईँले फिक्स यहाँ युट्युबमा मलाई ओभर नराम्रो लाग्यो है।
तर यस्तो हो कि हामीले क्या अब एउटा good as in friendship bond देखाइरहेको हुन्छ, साथीभाइहरूसँग रमाइलो गर्न, त्यो चिज हामीलाई पनि भोलि गर्न काम गर्नु अप्ठ्यारो नहोस् न, होइन?
कति भन्ने क्या एउटै कुरा क्या।
हामी रमाइलो
भनेको छु त यो र म त टम एन्ड जेरी हो क्या लिटरली।
टम एन्ड जेरी चाहिँ कुकुर बिरालो जस्तो बाँच्छौँ हामी, रमाइलो गर्छौँ, गाउँ ल्यायो भने त्यस्तै हुन्छ होइन। एज इन एउटा गुड फ्रेन्डसिपको बन्ड हामी राख्नु, everything is like always not relationship क्या, सबै कुरा होइन नि गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसनसिपहरू भन्दा एउटा फ्रेन्डसिपको रिलेसनसिप बन्ड राम्रो हुन्छ क्या।
बिहानै कस्तो भएको क्या।
जहाँ पनि तपाईँ एउटा राम्रो साथीभाइहरूसँग तपाईँ रमाइलो गफ गर्नु मिल्छ, जे पनि भन्नु मिल्छ नि त, बाँच्नु पनि मिल्छ। तर त्यो कुरा चाहिँ अरू उसमा हुँदैन। अब धेरै एक्सप्लेन नगरौँ होइन।
एनिवेज, मैले उहाँलाई चाहिँ साँच्चै मन दुखेर नै मैले मेसेज राम्रोसँग गरेर नि ब्लक गरिदिएँ। That's it. अब हामी थुक्पा खान जान्छौँ तर पानी पर्दैछ।
नेक्स्ट भनेको चाहिँ मिकासा छ फाइनली उहाँको पोडकास्ट आएको थियो होइन दाइको च्यानलमा होइन। स्कार्टिङ होइन के प्रश्न गरेको थियो भने टुबी क्यामेरा होइन तिमी होइन पहिला होइन रिलेसनसिपमा हुनुहुन्थ्यो भनेर भन्नुभएको थियो होइन। स्कार्टिङ होइन मिकासाले के भन्नुभएको छ अर्को छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
I think अब मैले पनि चिनेको र धेरैले चिनेको चाहिँ सायद अब गेम सँगसँगै टुबीसँगको भिडियोबाट पनि हुनसक्छ है, दुईजना कोल्याब है
धेरैजनाले चाहिँ, तर अहिले चाहिँ म एक्लैले हो।
यो टाइममा हो। तर सुरुवाती दिनमा टुबी गेमरकै थ्रुबाट चिन्यो भन्दा फरक नपर्ला कि के हो
उसकैबाट चिने हो, उसबाट पनि धेरै हेल्प भयो, त्यो फरक पर्दैन।
होइन? अनि धेरैजनाले चाहिँ अब सरी टु से है, अब नेगेटिभ नलागोस् है, होइन बोल्न नपाउन पाइयो त्यो म काटेर फालिदिन्छु होइन, तर क्लियर गरिदिँदा राम्रो।
तपाईँले कोटाउनु भयो, जुन कुरा गरिदिनु भन्नुभयो त्यो कोटाउनु भयो है।
धेरै अडियन्सलाई नि सोधिरहेको सोचिरहेको हुन्छ नि त होइन। दुईजना रिलेसनमा थियो अरे अथवा थिए अरे टाइपका पनि कुराहरू आएको थियो एकताका टुबी भाइ र मिकासाको।
गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने होइन, अब त्यो एउटा इन्टरनेटमै थियो, सबैजनालाई अब इन्टरटेन गर्थ्यौँ हामीले। अब हाम्रो भ्युवर्सहरूलाई हेर्ने मान्छेलाई नि हाम्रो राम्रो लाग्थ्यो कि, किनकि हामी कमेडी गर्थ्यौँ होइन, अब हिन्दी नै बोले पनि नेपालीहरूलाई धेरै मन पनि पर्थ्यो नि त। अब म चाहिँ अब मिकासाबाट एउटा गेमिङमा अचानक त यत्तिकै उसलाई एउटा कन्टेन्ट बनाउनु पऱ्यो भनेर भेटेको थिएँ र एउटा कन्टेन्टले नै बुम भयो। भर्खर चेन्ज गरेको थिएँ मैले, 2 दिन भएको थियो मिकासा नाम राखेको गेममा, त्यहाँबाट बुम मिकासा मिकासा, अनि त्यहीँबाट उसँगै एउटा कन्टेन्ट क्रिएटरमा अब जोडियो, अनि दुईजना मिलेर कन्टेन्टहरू बनाउनु थालेको, अनि मान्छेलाई इन्टरटेन गराउनु थालेको, अनि त्यही अनुसारले नै हामी बुम भएको हो क्या। रिलेसनमा चाहिँ हामी फ्रेन्डै हो जे होस्।
एउटा इन्टरनेट क्यारेक्टर जस्तो क्या।
त्यतिखेर मेरो त केही उनै थिएन नि त म युट्युबर बन्छु भनेर होइन, जस त्योभन्दा अगाडि नै युट्युबर बन्ने इच्छा म मरेको थियो मेरो चाहिँ।
किन
सो अब जुन बेला अब हुन्छ नि त, अब त्यतिखेर सपोर्ट नपाएर घरबाट, नत्र भए त गेम सुरु सुरु हुँदैखेरि नै मलाई बन्न मन लागेको थियो क्या एउटा युट्युबर गेमिङबाटै होइन, ओहो गेमबाट पनि मान्छेले त पैसा कमाउँदो रहेछ भन्ने टाइपले सोचले। तर अब घरमा त्यतिखेर त्यस्तो थिएन नि त, अनि त्यति सपोर्ट गर्न सक्नु भएको थिएन त्यहाँबाट, अनि गेमको आशै मरेको थियो। अनि टुबीसँग त्यही साथमा उ गरेर अनि उसलाई साथ दिन्थेँ मैले, उसलाई भिडियोहरू बनाउन हेल्प गर्थेँ त्यहाँबाट त्यति।
तर चिनाउनको लागि हेल्प गरे हो टुबीले है, यतै थाहा त जस्तै एउटा मिकासालाई मिकासा भनेर चिनाउनको लागि चाहिँ ठुलो हेल्प चाहिँ टुबीको छ
हजुर उसको छ। त्यहाँबाट त एक वर्ष कति 1.5 वर्ष जति त म त भिडियोमा गइनँ नि त, त्यहाँबाट मिकासा त पुरै डाउन भयो नि त। अनि त्यहाँबाट उकाल्ने चाहिँ मै हो आफैले।
आफैले।
त्यो बेलामा चाहिँ थियो, तर त्यो बेला म आफ्नो खुट्टामा थिएन नि त।
अहिले थिएन पक्कै पनि। त्यो अहिले आफ्नो युट्युब जर्नी पनि मैले आउँछु, ठ्याक्कै त्यहाँ आउनै पर्छ।
त्यहीँ आउनुपर्छ तपाईँ सोलोमा
धेरैले
त्यो कुरा चाहिँ बढी इन्ट्रेस्टिङ छ हुन्छ जस्तो
तिमीतिर ल्याउने कुरा
अच्छा हो हामीले
लाग्यो यार।
त्यो कुरा अहिले छँदैछ नि, तपाईँ नकोटाउनु न भाइ,
नै अलिकति अब किन त्यो चाहिँ क्लियर गरिदिनु पाए ढुक्क नि त होइन।
ठिक छ, केही छैन, क्लियर गरिदिनु।
तपाईँको अलिकति झगडा पर्ला है दाइ तपाईँको
आना बिचमा वाज राखेर,
होइन होइन
बिचमा वाज राखेर क्या भाइ छ छुट्याउनलाई। अहिले कस्तो छ सम्बन्ध अहिले चाहिँ टुबी गेमरसँग? झगडा पऱ्यो अरे भनेर हल्ला छ, राम्रो छ,
नै छैन, हामी राम्रै छ।
तपाईँलाई यो हल्लाहरू चाहिँ कसले दिन्छ भने?
त्यही त
थाहा भइहाल्छ नि, मिडिया हो थाहा पाइहाल्छ नि।
होइन छैन,
अहिले कस्तो छ सम्बन्ध अहिले चाहिँ टुबी गेमरसँग? झगडा पऱ्यो अरे भनेर हल्ला छ, राम्रो छ,
नै छैन, हामी राम्रै छ।
तपाईँलाई यो हल्लाहरू चाहिँ कसले दिन्छ भने?
त्यही त
थाहा भइहाल्छ नि, मिडिया हो थाहा पाइहाल्छ नि।
होइन छैन, हामी दुईजना नि कसलाई भिडियो गरेको थियौँ त उसकोमा नि गएको थियौँ, दामी गएको छ। मैले 3 मिनटमा 1 लिटरको कोक खाएको, आम्मा डेन्जर हो गाइस।
कसरी मेन्टेन हुन्छ खाना? त्यत्रो खाएको देख्छौँ भने यति धेरै खाएको।
यसो चाहिँ पिङ्की तामाङ बात छैन फाइनली होइन मैले भन्दा पनि होइन उहाँको केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
अब त्यहाँनिर कतिवटा कमेन्ट आएको थियो कि लाइक मैले राम्रोसँगले कुरा गरिनँ उसको पापासँग होइन, मतलब मेबी मैले एकदम ठाडो ल्याङ्ग्वेजसँग बातहरू गरेँ, अन्त मलाई बात गर्नु आउँदैन लाइक you know अनि you know त्यस्तो भनेर। बट then म के भन्छु भने like I mean I don't think so I have to change myself. मलाई त्यस्तो लाग्दैन। मलाई कहिले पनि लाइफमा मलाई कहिले पनि त्यस्तो लागेन कि I have to change myself भनेर। अफकोर्स हुन्छ लाइफमा कहिलेकाहीँ यस्तो सिचुएसन आउँछ where like you have to compromise few things, that I understand, but changing myself, that त्यो कहिले हुँदैन पनि। अन्त एज वेल एज मलाई कहिले त्यस्तो निड पनि लागेन कि मलाई चेन्ज गर्नुपर्छ भनेर। अफकोर्स कम्प्रोमाइज जहाँनिर मलाई लाग्छ कि अलिकति कम्प्रोमाइज गर्नुपर्छ and that compromise will like will make things better, त्यति बेला अफकोर्स म गर्छु। तर आजसम्म लाइफमा मलाई त्यस्तो कहिले सिचुएसन आएको छैन। सो I don't think कि त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। रेस्ट आफ्नो, like this is, I mean, rest, this is me, this is myself, like this is how I am, so I don't feel the need to change myself, होइन। अब कतिजनालाई यो कुरा राम्रो लाग्ला, कतिजनालाई नराम्रो लाग्ला है, but then I always say सबैजनाको आफ्नो आफ्नो ओपिनियन हो।
नमस्ते सबैजनालाई। यो कुरा चाहिँ धेरै अगाडि भन्न मन थियो, तर समय र परिस्थितिले यति गहिरो चोट दिएको थियो कि त्यहाँबाट आफूलाई सम्हालिन अलिकति समय लाग्यो। तर पनि आज यो कुरा तपाईँहरू सामु सेयर गर्न गइरहेको छु। हजुरहरू सबैजनालाई अवगत छ, रोड एक्सिडेन्टबाट चाहिँ मेरो आमाले हामी सबैलाई सदाको लागि छोडेर जानुभयो। हामी टुहुरो भयौँ। आधा अधुरो परिवारलाई सम्हाल्न र सम्हालिन निकै गाह्रो भएको छ, तर पनि हामी आफूले आफूलाई सम्हालिने प्रयास गरिरहेका छौँ र नेपाल सरकारले रु 5 लाख रुपियाँ क्षतिपूर्ति बापत दिनुभएको छ र त्यो पैसाले मेरो आमा फर्केर त आउनुहुन्न, तर म चाहन्छु एउटा आमा बुबाको लागि केही गरौँ, समाजको लागि केही गरौँ भन्ने एउटा सपना बोकेको कलिलो उमेरमा नै एउटा घातक रोगले आक्रमण गरेको, एउटा किडनी ट्रान्सप्लान्ट गर्नको लागि तयारी अवस्थामा बसेको तर आर्थिक अभावकै कारणले रोकिएको त्यस्तो बिरामी हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। यदि त्यो पैसाले तपाईँको उपचार सफल भयो भने म मेरो आमालाई मेरै वरिपरि पाउनेछु, मेरै आमा वरिपरि हुनुहुन्छ भन्ने आभास चाहिँ मलाई हुनेछ है। त्यसैले त्यस्तो बिरामी कोही हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला निर्धक्क भएर। Thank you so much.
हुन्छ भने सब्सक्राइब गरिदिनु भने चाहिँ यति भन्दै बेलामा चाहिँ बाई बाई, जय नेपाल, भोलिको भिडियोमा भेटौँला है त।